तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा दुईजना सामाजिक अभियन्ता बहिनीहरू हुनुहुन्छ। पहिलो हुनुहुन्छ सपना रोका मगर, दोस्रो चाहिँ सोनाली पुन मगर।
बाहिर बाहिर बाहिर
दुईजना बहिनीसित हामी विभिन्न मिडियाहरू विशेष अन्तर्वार्ता लिनको लागि आज ललितपुरको साम्पाङ चोकमा आएका छौँ। सर्वप्रथम म दुईजनै बहिनीहरूलाई हाम्रो यो विभिन्न च्यानलहरूमा, टिभी च्यानलहरूमा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते।
म सुरुमा यता क्वेसन गर्न चाहन्छु हाम्रो सपना बहिनी, तपाईँलाई यो के अरे यो विभिन्न लासहरू व्यवस्थापन गरेको उसमा बिबिसीले 100 पावरफुल उसमा राखेको छ होइन, यो कस्तो लागेको छ तपाईँलाई?
बाहिर मात्रै
एकदमै धेरै खुसी लागिरहेको छ। अब हामीले आफ्नो दुःख सुख घाम पानी नभनिकन गरेको कामको कदर भएको छ। बिबिसीको 100 प्रभावशाली महिलामा मेरो नाम आयो, सपना रोका मगरको नाम आयो भनेर म खुसी भएको होइन कि विश्व सामु हाम्रो नेपाल पनि परिचित भएको छ, विश्व सामु बेवारिसीहरू पनि परिचित भएका छन् भनेर यो कुरामा चाहिँ एकदमै धेरै खुसी लागेको छ।
यता यता
तपाईँले यो सामाजिक सेवा गरेको कति भयो त,
मैले सामाजिक सेवाबाट जबदेखि मैले थाहा पाउने भएँ त्यति बेलादेखि नै छु, तर जबदेखि मैले लास व्यवस्थापनको यो संस्थामा चाहिँ म विगत 3 वर्षदेखि थिएँ, तर अगाडि नै आएर यसरी लासहरूको व्यवस्थापन गरेर लासहरूको दागबत्ती दिन लागेको चाहिँ 1.5 वर्ष जति भयो।
विशेष गरी यो लास व्यवस्थापनको काम?
उता भित्र लैजाऊ, भित्र लैजाऊ।
अनि तपाईँ जुन किसिमले अहिले सामाजिक सेवामा लाग्नुभएको छ होइन, अनि जुन यो बिबिसीले सम्मान गर्यो, यो गरेबाट तपाईँ धेरै उत्साहित हुनुभएको छ होइन त व्यक्तिगत रूपमा?
पक्कै पनि अब यति हौसला दिँदा जसलाई पनि खुसी पक्कै पनि लाग्छ। हाम्रो सोनाली पुन जस्ता दिदीहरू, अग्रज दिदीहरूबाट हौसला पाइरहेको छु, बढाइ पाइरहेको छु, शुभकामनाहरू दिइराख्नु भएको छ। यस्तो बेला त अभियसली तपाईँलाई पनि खुसी लाग्थ्यो र मलाई पनि खुसी लागिरहेको छ।
अनि तपाईँलाई हिजो मात्र हामीले टिभीमा देखेका थियौँ अर्थात् फेसबुकमा पनि आएको थियो होइन, हाम्रो चर्चित पत्रकार रवि लामिछानेज्यूले पनि सम्मान कार्यक्रम गर्नुभएको थियो होइन।
हजुर हजुर हो।
यस्तो कतिवटा सम्मान भयो त अहिलेसम्म, के यसो सम्झनुहुन्छ?
होइन, धेरै भइसक्यो। हाम्रो रवि लामिछाने, हाम्रो ऋषि धमला, हाम्रो महावीर पुन, हजुर, सबैजनाबाट सम्मान बढाइहरू त पाइरहेको छ।
सरले पनि गर्नुभयो।
यो सम्मान पाउनु ठुलो कुरा होइन, सम्मान उस गर्नु ठुलो कुरा होइन, तर हामीले गरिरहेको कामको कदर गर्नु सही ठुलो कुरा। जसरी हामीले गरेको कामको कदर गरेर दिदीले आज यहाँ बोलाइदिनु भएको छ नि, यही नै ठुलो कुरा हो एकदमै।
अब म हाम्रो सामाजिक अभियन्ता अर्को बहिनी सोनाली पुन मगरलाई जयमसी भन्न चाहन्छु। बहिनी, तपाईँले विशेष गरी अब सपना रोका मगर बहिनीलाई कहिलेदेखि चिन्नुभएको?
जे होस्, बहिनीले बिबिसीको 100 त्यसमा प्रभावशाली त्यो नाम आउनुभन्दा अगाडि नै भनौँ।
हो,
ए, पहिलेदेखि तपाईँहरूको कनेक्सन,
हजुर,
कुराकानी भइरहेको थियो हाम्रो।
कन्ट्याक्ट सबै कुरा थियो।
हजुर,
टकिङहरू भइरहेको थियो।
अनि सपना रोका मगर बहिनी जब त्यस्तो सम्मान पाउनुभयो नि, तपाईँलाई कस्तो लाग्यो?
मलाई धेरै नै खुसी लाग्यो, धेरै नै छिटो छिटो बहिनीलाई भेटेर कङ्ग्रेचुलेसन भन्न मन लागिरहेको थियो।
हजुर,
अनि अब अझै थप हौसला उत्साह दिन मन लागिरहेको थियो, तर बहिनी अब बिजी बिजी व्यस्त भएको कारणले गर्दाखेरि अनि कतिपय कन्ट्याक्ट हुन सकिरहेको थिएन, तर आज भयो, खुसी छु धेरै नै।
भनेपछि तपाईँले उहाँलाई तात्तातो कङ्ग्रेचुलेसन चाहिँ दिनु भ्याउनु भएको थिएन होइन, तर आज
हजुर,
होइन त्यस्तो तात्तातो भन्नाले
त्यो नपाएको कारण आज विशेष उहाँलाई सम्मान कार्यक्रम
त्यस्तो तात्तातो भनेर भेटेर मात्रै कङ्ग्रेचुलेसन दिन नपाउनु भएको, तर फेसबुक मार्फत म्यासेज
हजुर,
फेसबुक मार्फत फोन गरेर भएको थियो।
मार्फत बढाइहरू त दिइराख्नु भएको थियो दिदीले, भइरहेको थियो।
अनि अब हाम्रो के अरे सोनाली पुन मगर पनि एकदमै भनौँ न अहिले एसिया एवार्ड पाउनु भएको छ होइन, उहाँ पनि एकदमै आशिषित बहिनी हुनुहुन्छ होइन।
हजुर,
अनि तपाईँ जस्तो अब थुप्रै यो सामाजिक अभियन्ता छन् होइन, दुःख सुख खाए नखाए काम गर्छन् होइन, आफ्नो परिवारको त्यति वास्ता पनि गर्न सक्नु भएको छैन होइन।
हजुर, हजुर,
अनि तपाईँले आज यसमा हाम्रो सपना रोका बहिनीलाई केही क्यास पनि उपलब्ध गराउनु भयो होइन, त्यो कति क्यास उपलब्ध गराउनु भयो तपाईँले?
हजुर, हजुर। विशेष गरेर सपना बहिनीले जुन कामहरू गरिरहनु भएको छ, सामाजिक कार्यहरू होइन, त्यो एकदमै महान कार्य हो र त्यो बहिनीको सामाजिक कार्य अझ अगाडि बढ्न सकोस् भनेर मैले बहिनीलाई सामाजिक कार्यको लागि 20,000 रुपैयाँ मैले उहाँलाई उहाँको सामाजिक कार्यको लागि सहयोग गरेको छु भने उहाँको पर्सनल एक्सपेन्स उहाँलाई पनि अब आफ्नो सबै सेक्रिफाइस गरेर सबै कुराहरू होइन उहाँ छोडेर सामाजिक कार्यमा लाग्नुभएको छ। र मलाई आफ्नो भोगाइ हो कि मलाई थाहा छ कि सामाजिक कार्य गर्दा कति गाह्रो हुन्छ, कति च्यालेन्जिङ छ, कति अभाव हुन्छ, अनि त्यो कुराहरू चाहिँ मैले भोगेको छु। त्यही भएर ऊ पनि एउटा सामाजिक अभियन्ता, बहिनी पनि म पनि, र मैले त्यो अभावहरू मैले भोगेको छु कि त्यस कारणले गर्दा खाँचो पर्छ सामाजिक कार्य गर्ने बेलामा आफूलाई फाइनेन्स पर्सनल एक्सपेन्स चाहिँ निड हुन्छ, खाँचो पर्छ। त्यो भएको कारणले गर्दाखेरि सपना बहिनीलाई 5000 धेरै त होइन, एकदमै लिटिल एमाउन्ट भनौँ, एकदमै थोरै हो है।
एकदमै होइन,
अनि 5000 चाहिँ मैले बहिनीको एक्सपेन्स खर्चको लागि चाहिँ सहयोग गरेको छु। यो मेरो लागि एकदमै खुसीको कुरा हो।
दिदीको मन हुनु नै ठुलो कुरा हो कि, एकदमै मन हुनु नै।
अनि बहिनी तपाईँ आफै पनि आर्थिक रूपमा एक किसिमले सङ्घर्ष गर्दै हुनुहुन्छ होइन?
हजुर हो,
अनि तपाईँले यो अघिल्लो एक दुई महिना भोकाहरूलाई भोजन खुवाउनु भयो, अनि त्यसपछि तपाईँ अझै पनि कपडा नभएकालाई पहिरनको व्यवस्था गर्दै हुनुहुन्छ खाइ नखाई।
हजुर हो, हजुर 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 हजुर।
अनि यस्तो गर्ने, यसरी यो बहिनीलाई केही न केही मुठी खोल्नै पर्छ भन्ने कुरा चाहिँ कहाँबाट प्रेरणा मिल्यो?
यो चाहिँ मबाट कस्तो हुन्छ भने अब चाहे मसँग होस् नहोस् के, मेरो ह्याबिट नै पहिल्यैदेखि त्यस्तै। मलाई चाहिँ कस्तो हुन्छ नि, जुन नापले हामी दिन्छौँ त्यही नापमा पाउँछौँ पनि के, तर म पाउने एक्सपेक्टेसनले कहिले पनि दिँदैन, तर मैले दिनुपर्छ, मैले चाहिँ मुठी खोल्नुपर्छ, दिनुपर्छ, सहयोग गर्नुपर्छ होइन। असल कामको लागि अरूलाई उत्प्रेरणा दिनुपर्छ भन्ने मेरो चाहिँ भित्र आत्माबाट भित्र होइन, त्यो चाहिँ हो होइन। र अर्को कुरा के हो भने एउटा कस्तो भन्छ, जिजस क्राइस्टको लभ पनि हो, प्रेम पनि हो कि एकअर्कालाई प्रेम गर भन्नुभएको छ। त्यस कारणले त्यो प्रेम पनिले पनि मलाई उत्साह दिन्छ कि सहयोग गर्नुपर्छ भनेर।
ख्रिस्टको प्रेमले तपाईँलाई बाध्य पार्यो गर्न होइन त, आजको सेवा गर्नलाई?
बाध्य। हजुर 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 हजुर।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो आज उहाँलाई सम्मान गर्न पाउँदा?
म एकदमै खुसी छु अनि म सपना बहिनीलाई सल्युट गर्छु बारम्बार, अनि एकदमै खुसी छु, मेरो खुसीको सीमा पनि छैन है, किनकि अब एकदमै मलाई धेरै नै खुसी लागेको छ कि र यो कार्यक्रमलाई अझ मैले अर्कै भिन्नै तरिकाले प्रस्तुत गर्ने मेरो सोचाइ विचार थियो, तर बहिनी व्यस्त भएको कारणले गर्दाखेरि आज 1 बजे टाइम भन्नुभयो र 1 बजेभित्रै नै गर्ने, 1 बजे समय आजको दिनभरि गर्नुपर्ने भएको कारणले पूर्व तयारी अझ इफेक्टिभ तरिकाले गर्न नसकेको घटी कमी कमजोरीहरू चाहिँ
धेरै धेरै होइन, एकदमै राम्रो भयो,
भए तापनि तपाईँ खुसी हुनुहुन्छ।
हुनसक्छ होइन, तर पनि हजुर त्यस कारणले गर्दाखेरि अझै त्यो समय अलिकति अभाव भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो, नत्र भने म त्यस्तो चाहिँ कन्सेप्ट चाहिँ थियो मेरो।
एकदमै राम्रो भयो दिदी।
अब हाम्रा विभिन्न टिभी च्यानललाई विभिन्न व्यक्तिहरूले हेरिराखेका छन् होइन?
अनि हजुर।
अब अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ सपना रोका मगरको लागि, अर्थात् तपाईँ प्लस आफ्नै लागि पनि के नेपाली दाजुभाइले के उत्साह गरिदियोस्, अर्थात् के गरेको चाहनुहुन्छ, अर्थात् अन्तमा उनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो आदरणीय बहिनी सपना बहिनीलाई होइन, अनि धेरै धेरै म बारम्बार कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु है, धेरै धेरै बधाई भन्न चाहन्छु। र सपना बहिनीले जुन समाजमा रहेर यो राष्ट्रको लागि जुन कामहरू गरिरहनु भएको छ होइन, अनि यो एकदमै महान कार्य हो। र त्यो भएको कारणले गर्दाखेरि आज हामी धेरैजना एकदमै ब्लेस्ड भएका छौँ सपना बहिनीको कार्यहरूलाई देखेर होइन। र त्यो भएको कारणले गर्दाखेरि आउने दिनहरूमा पनि होइन सपना बहिनीसँग कन्ट्रिब्युसन भएर होइन यो समाज र राष्ट्रको लागि अझ धेरै केही कुराहरू काम कुराहरू गर्न सकियोस्, अझ महान महान काम गर्न सकियोस् भन्ने चाहिँ मेरो चाहिँ ठुलो मतलब भनौँ न एउटा डिजायर, इच्छा होइन, एउटा बहिनीसँग भएर कन्ट्रिब्युसन गरेर काम गर्न पाउनु भनेको मेरो लागि एकदमै महान चाहिँ एउटा ऊ हुनेछ कि एउटा अवसर हुनेछ भन्ने मैले सोचिरहेको छु।
एकदमै
र त्यस कारणले गर्दाखेरि मलाई आउने दिनहरूमा पनि बहिनीसँग कन्ट्रिब्युसन भएर काम गर्न सकियोस् होइन, र आउने जति पनि युवाहरू, हामी जस्ता युवाहरू जति पनि हुनुहुन्छ उहाँलाई थप उत्साह दिन चाहन्छु कि असम्भव भन्ने कुनै कुरा पनि छैन होइन।
एकदमै हो,
मान्छेको जीवन दुःख आउँछ, चुनौतीहरू आउँछ, उतार चढावहरू आउँछ, त्यो दुःख कष्टले हामीलाई चाहिँ कतिपय कति युवाहरूलाई आज आत्महत्या गर्न बाध्य बनाइरहेको छ। र प्रायः जसो भन्नुपर्दा सायद म पनि त्यही अवस्थाबाट गुज्रिएको हो कि आत्महत्या गर्छु भनेर मर्न तयार भएको मानिस मर्न नसकेको। सायद सपना बहिनी पनि त्यस्तै दुःख कष्टबाट गुज्रिएको हुनुहुन्छ, उहाँहरूको पनि धेरै भोगा एक्सपिरियन्स छ।
हो, एकदमै हो।
त्यस कारणले गर्दाखेरि हामी जस्तो युवाहरूलाई सपना बहिनी र मेरो तर्फबाट के उत्साह दिन चाहन्छौँ भने असम्भव भन्ने कुनै कुरा पनि छैन यो संसारमा होइन, कुनै कुरा छैन। कोसिस गर्यो भने
त्यो भन्छ नि दिदी, के अरे जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्छ कि।
नहार्नु हो हजुर, जित्नुभन्दा चाहिँ ठुलो कुरा चाहिँ हिम्मत नहार्नु। यदि हामी हिम्मत हारेनौँ भने साहसको साथमा हाम्रो एक पाइला अगाडि बढायौँ भने अर्को पाइला आफसे आफ अगाडि बढ्छ कि। त्यस कारणले गर्दाखेरि हरेक युवाहरू तपाईँ उत्साहित हुनुहोस्, जोसिलो हुनुहोस्। हाम्रो सर्ट लाइफ छ, यो सर्ट लाइफमा चाहिँ हामीले केही अझ ठुलो काम गर्न सकौँ हाम्रो समाज र राष्ट्रको लागि होइन। त्यस कारणले हाम्रो आफ्नो लाइफलाई सेक्रिफाइस गरेर हामी चाहिँ यो समाज र राष्ट्रको लागि अझ महानभन्दा महान काम गरेर यो समाजलाई, हाम्रो राष्ट्रलाई उच्च स्थानमा चाहिँ पुर्याउन सकौँ होइन। यो उत्साह दिन चाहन्छु हरेक युवाहरूलाई, युवा युवतीहरूलाई।
अब हामी यो अन्तर्वार्ताको अन्तमा आएका छौँ।
हजुर।
अन्तमा म आदरणीय सपना रोका मगर बहिनीलाई सोध्न चाहन्छु, तपाईँको अन्तमा के भन्नु छ हाम्रो मिडिया मार्फत नेपाली भाषी दाजुभाइ जो संसारभरि छरेर बसेका छन्?
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद नै भन्छु। तपाईँहरूले हौसला दिइराख्नु भएको छ। अघि नै दिदीले भन्नुभयो कहिले पनि हिम्मत नहार्नुहोस्, चुनौती आइपर्छ जीवनमा, चुनौती आयो भनेर अलिकति खुसी पायो भनेर मात्तिने, अलिकति दुःख पायो भनेर आत्तिने कहिले पनि नगर्नुहोस्। किनकि अबको अगाडि बढ्ने, अब अगाडि के गर्ने भने त युवाले हो कि सम्पूर्ण युवा साथीहरू हुनुहुन्छ, जोसिलो जागिलो जागरिलो हुनुहुन्छ, एकदमै बुलन्द आवाज बोल्ने स्पष्ट वक्ताहरू हुनुहुन्छ युवा साथीहरू। किनकि युवाहरू एकदमै पढे लेखेको पनि हुन्छन्, के सही र के गलत भनेर छुट्याउन सक्नेहरू पनि हुनुहुन्छ। त्यही कारणले गर्दा आउनुहोस्, हामी तपाईँहरू सबैजना मिलेर सहकार्य गरौँ। हाम्रो देश हामी आफैबाट सुरु गरेर बनाउनको लागि। अब सकाइसक्यो, एकदमै सकिन लागिसक्यो क्या हाम्रो देश भ्रष्टाचारमा। अस्ति भर्खरै भ्रष्टाचारमा नम्बर 1मा हाम्रो नेपाल परेको छ। त्यो किन त भनेपछि अब हामी जस्तै युवाहरू अगाडि बढ्नुपर्छ। तपाईँ उसले सुरु गर्ला, उसले बोल्ला, त्यसपछि मैले बोल्छु भनेन कि पहिला म बोल्छु, त्यसपछि बल्ल हामी सबैजना सुरु गरौँ भनेर म होइन हामी बनाउँ, एकअर्काको सारथी बनाउँ भनेर हामी अगाडि बढौँ। तपाईँहरू कहिल्यै पनि नआत्तिनु, नमात्तिनु, हरेस नखानु। किनकि हिजोको समयमा दुःख पीडा भोगाई आत्महत्या गर्नसम्म पछि नपरेको मान्छेहरू हिजोको दिनमा सडक छाप, खाटे, बेवारिसे भनेर उपनाम पाएको व्यक्ति म आफै पनि हो। तर मैले हिजो त्यो बेलामा हिम्मत हारेको भए, त्यो बेलामा मरेको भए, आत्महत्या गर्छु भनेर कोसिस गरेको बेला मरेको भए आज म तपाईँहरूसँग यसरी केही शब्द बोल्नको लागि योग्य पक्कै पनि हुने थिएन। किनकि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर म अगाडि बढिरहेको छु। तपाईँहरू सबैको साथ, सपोर्ट, हौसला सधैँ गरी यसै गरी रहिरहोस् र आगामी दिनहरूमा हामी सबैजनाले सँगै मिलेर सहकार्य गर्न सकौँ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् दुईजना हाम्रो बहिनीहरू जसले नेपालको शिर ठाडो गरे र यी दुईजना बहिनी दुईजना सामाजिक अभियन्ता हुनुहुन्छ र आज हाम्रो सोनाली पुन मगर बहिनीले हाम्रो सामाजिक अभियन्ता बहिनीको सम्मान कार्यक्रम उहाँको आफ्नो व्यक्तिगत खर्चमा राख्नुभयो र यो कार्यक्रममा हामी सबै मिडियाकर्मीलाई बोलाएर हामीलाई केही कुरा हाम्रा मनका जिज्ञासा हाम्रा सम्पूर्ण दर्शकवृन्द माझमा पुर्याउन मद्दत गर्नुभएको लागि हामी दुईजना बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँको सामाजिक अभियान अगाडि बढोस्, त्यसको लागि हामी मिडियाकर्मी आफ्नो तर्फबाट सक्दो सहायता गर्नेछौँ, प्रार्थना गर्नेछौँ र तपाईँहरू अझै अगाडि बढ्नुहुनेछ हामी विश्वास गर्दछौँ र तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। नमस्ते, जयमसिह।